रुसको सुदूरपूर्वी दुर्गम क्षेत्रमा बिहिबार करिब 50 जना यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटनामा पर्यो। विमानमा सवार सबै यात्रुको मृत्यु भएको गरियो आशंका। प्रधानमन्त्रीको भारत भ्रमण अगावै भारतसँग नेपालको भयो यति ठूलो सम्झौता। भारतीय सुरक्षाकर्मी वर्दीसहित बिना अवरोध नेपाल छिर्न पाउने बुँदा यो सम्झौताबाट हट्यो कि हटेन त? यसबारेको महत्त्वपूर्ण जानकारी। फ्रान्सले प्यालेस्टाइनी राज्यलाई औपचारिक मान्यता दियो। इजरायलले भने जनायो कडा रूपमा विरोध। भिजिट भिजामा कुवेत जान लागेका 47 नेपाली महिला फर्काइए भारतबाट। सुनौली नाका हुँदै रूपन्देही पुर्याएर प्रशासनको लगाइयो जिम्मा। थाइल्यान्ड र कम्बोडिया सीमामा जारी सैन्य झडपमा अहिलेसम्म कम्तीमा 12 जनाको मृत्यु, 14 जना भन्दा बढी गम्भीर घाइते। थाइल्यान्डले F-16 लडाकु विमान तैनाथ गर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बेलायत भ्रमणमा पुगे। भारत र बेलायतबीच भयो व्यापार सम्झौता। यो ऐतिहासिक सम्झौताको बारेमा तीन ठूला महत्त्वपूर्ण कुराहरू। बङ्गाली बोलेकै आधारमा मानिसहरूलाई हिरासतमा राख्न नहुने पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको भारतलाई चेतावनी। भारतका विभिन्न प्रान्तहरूमा बङ्गाली भाषीहरू पक्राउ पर्ने गरेको उनले लगाइन् आरोप। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले चर्चित रेस्लर हल्क होगनप्रति श्रद्धाञ्जली व्यक्त गरे। कम्बोडिया थाइल्यान्ड सीमा द्वन्द्वप्रति चीनद्वारा चिन्ता व्यक्त। चीनको सीमा नजिकै भेटियो केही दिनदेखि हराइरहेको रुसी विमान, सबै यात्रुको मृत्यु भएको पुष्टि। भारत र बेलायतबीच ऐतिहासिक व्यापार सम्झौता। भारतमा अब कार र व्हिस्की सस्तो हुने। फ्रान्सेली राष्ट्रपति म्याक्रोनकी पत्नी ब्रिजिटलाई पुरुष भन्ने क्यान्डेस ओभेन्स विरुद्ध मानहानि मुद्दा। थाइल्यान्डद्वारा कम्बोडियासँगको सबै सीमा बन्द, दुई देशबीच तनाव उत्कर्षमा। र यस्तो छ थाइल्यान्ड र कम्बोडियाबीच तनाव बढ्नुको कारण। नेपालको पासपोर्ट फेरि कमजोर सूचीमा पर्यो, सिङ्गापुरको सबैभन्दा शक्तिशाली। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण निश्चित भएको चर्चासँगै दुई मुलुकबीचको सुपुर्दर्गी सन्धिको पुनरावलोकन गर्ने तथा पारस्परिक कानुनी सहायताको पाठलाई अन्तिम रूप दिने सहमति भएको छ। नेपाल र भारतका गृह सचिव स्तरीय बैठकबाट सो सहमति जुटाइएको हो। बैठक मङ्गलबार र बुधबार भारतको नयाँ दिल्लीमा भएको थियो। यो बैठक 9 वर्षपछि बसेको हो। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमण जाने चर्चा चलिरहेको छ। यही बीचमा भएको महासचिव स्तरीय बैठकले सुपुर्दर्गी सन्धि पुनरावलोकनको निर्णय गरेको हो। यसका लागि महासचिव गोकर्णमणि दुवाडी नेतृत्वको टोली सोमबार दिल्ली गएको थियो। नेपाल भारतबीचको गृह सचिव स्तरीय बैठकले दुई देशबीच पारस्परिक कानुनी सहायता सम्झौताको मस्यौदामा सहमति जुटाएको हो। दुवै देशका सरकारले उक्त मस्यौदालाई स्वीकार्ने निर्णय गरेपछि उच्च तहको यो सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि नेपालका तर्फबाट गृह सचिव दुवाडी र भारतका तर्फबाट त्यहाँका गृह सचिव गोविन्द मोहनले सम्झौता पत्र आदान प्रदान गरे। पारस्परिक कानुनी सहायता सम्झौता भएपछि अन्तर्देशीय अपराध नियन्त्रणमा सहयोग पुग्ने बताइएको छ। दिल्लीमा बुधबार सम्पन्न गृह सचिव स्तरीय बैठकले सम्झौताका लागि तयार गरिएको मस्यौदालाई टुङ्ग्याएको हो। बैठकमा सहभागी गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले प्राविधिक तहमा मस्यौदामा सहमति जुटिसकेको बताएका छन्। पारस्परिक कानुनी सहायता सम्झौताको मस्यौदामा सहमति जुटाएको बैठकले सुपुर्दर्गी सम्बन्धी सन्धिको संशोधन विषयमा पनि सहमति जुटाएको उनको भनाइरहेको छ। सुपुर्दर्गी सन्धि संशोधन गर्ने विषयमा सहमति भएको छ, गृह मन्त्रालयले भनेको छ। नेपालको सुपुर्दर्गी सन्धि भएको एकमात्र देश नै भारत हो। सन् 1953 सालमा भएको उक्त सन्धि पुनरावलोकन गर्ने गरी प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। सन्धि अनुसार कुनै सरकारको क्षेत्रमा अपराध गरेको आरोपित वा दोषी ठहर भई अर्को सरकारको क्षेत्रमा पाइएको र सन्धिको शर्त र परिस्थितिमा आधारित रहेर सुपुर्दर्गी गरिने उल्लेख रहेको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणका क्रममा भारतका तत्कालीन गृहमन्त्री राजनाथ सिंहले यसबारे कुरा उठाएका थिए। त्यसपछि 2073 सालमा भएको सचिव स्तरीय बैठकमा पनि यो विषय उठाइएको थियो। भारतीय प्रहरी वर्दीमै नेपाल प्रवेश गर्न सक्ने र आफ्नो मुलुकमा मोस्ट वान्टेड रहेका तेस्रो मुलुकका नागरिकलाई समेत सुपुर्दगी गर्नुपर्ने प्रस्ताव भारतले पठाएका कारण नेपालले अस्वीकार गर्दै आएको थियो। 2073 भदौमा नयाँ दिल्लीमा सम्पन्न गृह सचिव स्तरीय बैठकमा ती बुँदा हटाउन भारतीय पक्षले सहमति जनाएको थियो। नेपाली पक्षले ती प्रावधान आफ्नो मुलुकको कानुनी व्यवस्था विपरीत रहेकाले सहमति जनाउन नसकिने बताउँदै आएपछि सहमति हुन सकेको थिएन। तर अहिले कुन कुन बुँदामा सहमति भयो भन्ने बारेमा केही खुलाइएको छैन। 2010 असोज 16मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र भारतीय राजदूत बालचन्द्र कृष्ण बीके गोखलेबीच सुपुर्दगी सन्धिमा हस्ताक्षर गरिएको थियो। उक्त सन्धि असान्दर्भिक भइसकेकाले भारतले नयाँ परिस्थिति अनुसार नयाँ सन्धि गर्न दबाब दिँदै आएको छ। नयाँ सन्धि हुन नसकेकाले दुई मुलुकका सुरक्षा निकायले आफ्ना मुलुकमा मोस्ट वान्टेड सूचीमा रहेका व्यक्तिलाई अनौपचारिक रूपमा आदान प्रदान गर्दै आएका छन्। फ्रान्सले औपचारिक रूपमा प्यालेस्टाइनी राज्यलाई स्वीकार गर्ने भएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले सेप्टेम्बर महिनामा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा औपचारिक रूपमा सो कुरा राख्ने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनले गाजामा तत्काल राहत उपलब्ध गराउन तथा युद्धविराम आवश्यक भएको कुरा समेत बताएका छन्। प्यालेस्टाइनी अधिकारीले म्याक्रोनको निर्णयलाई स्वागत गरेका छन्। इजरायलले भने सन् 2023 को अक्टोबर 7 लगायत हमासको आतंकलाई पुरस्कृत गरेको प्रतिक्रिया दिएको छ। उनले यसलाई ऐतिहासिक प्रतिबद्धता ठान्दै मध्यपूर्वमा शान्तिका लागि अति आवश्यक भएको बताएका छन्। हामीलाई हमासको निशस्त्रीकरणको ग्यारेन्टी गर्न तथा मध्यपूर्वमा शान्ति स्थापना गर्नको लागि इजरायलको प्रतिबद्धताका लागि पहल आवश्यक छ, उनले भनेका छन्। म्याक्रोनले प्यालेस्टाइनी अथोरिटीका प्रमुख मोहम्मद अब्बासलाई यो बारेमा पत्र लेखिसकेका छन्। म्याक्रोनको घोषणामा प्रतिक्रिया दिँदै अब्बासका सहायक हुसेन खल शेखले यसले अन्तर्राष्ट्रिय कानुन, मूल्य र मान्यतालाई सम्मान गरेको प्रतिक्रिया दिए। यसले प्यालेस्टाइनीहरूको स्वतन्त्र राज्य स्थापनाको साथ दिँदै आत्मसम्मान बढाउन पनि सहयोग पुगेको प्रतिक्रिया दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सामाजिक सञ्जालमा लेख्दै यो निर्णयको आलोचना गरेका छन्। थाइल्यान्डले बिहिबार कम्बोडियासँगको आफ्नो सबै सीमाहरू बन्द गर्ने घोषणा गरेको छ। कम्बोडियाली सेनाले सीमा क्षेत्रमा गरेको नागरिक लक्षित रकेट आक्रमणमा कम्तीमा 3 जना थाई नागरिक घाइते भएको थाई सेनाले बताएपछि यो निर्णय आएको हो। थाइल्यान्डको राष्ट्रिय मिडियाका अनुसार उपरक्षा मन्त्रीले लडाईँको पुष्टि गर्दै सेनालाई पूर्ण परिचालन अधिकार प्रदान गरेका छन्। सूचना विभागका महानिर्देशक तथा विदेश मन्त्रालयका प्रवक्ता निकुन्डेज प्ल्याङ्कुरले पत्रकार सम्मेलनमा यो घोषणा गरेका हुन्। स्थानीय मिडियाले सुरिन प्रान्तको विवादित ता मुयेन थोम मन्दिर नजिकैबाट लडाईँ सुरु भएको रिपोर्ट गरेका छन्। थाई सेनाले कम्बोडियाली सेनाले थाई सीमामा आक्रमण गरेको जनाएको छ। ब्याङ्कक पोस्टका अनुसार कम्बोडियाली सेनाले ता मुयेन थोम भग्नावशेषबाट करिब 200 मिटर पूर्वमा रहेको थाई सैन्य आधारमा गोली हानेको थियो। थाई सेनाले दुई देशको सीमा नजिकैको सुरिन प्रान्तको कापचोइङ जिल्लामा 6वटा F-16 लडाकु जेट तैनाथ गरेको बताएको छ। द नेसनको रिपोर्ट अनुसार सुरिन प्रान्तको ता मुएन थोम मन्दिर वरपरको क्षेत्रमा गोली चल्दा दुई थाई सैनिक घाइते भएका छन्। द्वन्द्वबाट प्रभावित क्षेत्रहरूमा ता मुएन थोम मन्दिर, ता क्वान मन्दिर, चोङबोक प्रिह विहार, चोङ एनमा र चोङ चोम पर्दछन्। यो आक्रमण उबोन रचथानी प्रान्तको चोङ एनमा सीमा नजिकै भएको विस्फोटमा 5 थाई सैनिक घाइते भएको एक दिनपछि भएको हो। कम्बोडियाका प्रधानमन्त्री हुन माटेनले थाई सेनाले ओडर मिन्चे प्रान्तको ता मोने थोम र ता काब्री मन्दिरहरूमा कम्बोडियाली सैन्य स्थानहरूमा आक्रमण गरेको र आफ्नो आक्रमणलाई मोम बेई क्षेत्रमा विस्तार गरेको बताएका छन्। नोमपेन पोस्टका अनुसार प्रधानमन्त्री मार्टिनले कम्बोडिया सधैँ शान्तिपूर्ण रूपमा मुद्दाहरूको समाधान गर्न कटिबद्ध रहेको, तर यो अवस्थामा हामीसँग यो सशस्त्र आक्रमणको विरुद्ध बलपूर्वक जवाफ दिनुबाहेक कुनै विकल्प नभएको बताएका छन्। यसैबीच कम्बोडियाको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै थाइल्यान्डले अत्यधिक सङ्ख्यामा सेना तैनाथ गरेको, भारी हतियार प्रयोग गरेको र कम्बोडियाको क्षेत्र जबरजस्ती कब्जा गर्ने प्रयासमा हवाई आक्रमण गरेको आरोप लगाएको छ। बुधबारदेखि लागू हुने गरी थाई सेनाका कमान्डर लेफ्टिनेन्ट जनरल बुसिन पाडक्लाङले सीमा बन्द गरी सुरिनको मन्दिरका भग्नावशेषहरू बन्द गर्न आदेश दिएका छन्। बुधबार नै थाई सरकारले कम्बोडियाका राजदूत हुन साउरोनलाई निष्कासन गरी थाई राजदूतलाई फिर्ता बोलाएको ब्याङ्कक पोस्टले जनाएको छ। सीमाको थाईतर्फका गाउँलेहरूलाई यो क्षेत्र खाली गर्न आदेश दिएको छ। गत महिना कम्बोडियाका पूर्व प्रधानमन्त्री तथा सिनेटका वर्तमान अध्यक्ष श्री हुन सेनले थाई प्रधानमन्त्री पेटोङटार्न सिनावात्रासँगको विवादित सीमा सम्बन्धी कुराकानी चुहावट गरेको आरोपमा थाइल्याण्डको संवैधानिक अदालतले सिनावात्रालाई प्रधानमन्त्री पदबाट निलम्बन गरेको थियो। यो घटनाले दुई देशबीचको सम्बन्धमा थप तनाव उत्पन्न गरेको छ। दक्षिण पूर्वी एसियामा तनाव बढ्दै गएको छ। बिहिबार थाइल्याण्ड र कम्बोडियाका सैनिकबीच सीमा क्षेत्रमा आक्रमण प्रत्याक्रमण भएका छन्। घटनामा 12 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा थाइल्याण्डका उपरक्षा मन्त्रीले लडाईँको पुष्टि गर्दै सेनालाई पूर्ण परिचालन अधिकार प्रदान गरेको थाइल्याण्डको राष्ट्रिय प्रसारण सेवाले जनाएको छ। सूचना विभागका महानिर्देशक तथा विदेश मन्त्रालयका प्रवक्ता निकोन्डेज प्लाङकुरले पत्रकार सम्मेलनमा यस्तो घोषणा गरेका हुन्। स्थानीय मिडियाले सुरिन प्रान्तको विवादित ता मुएन थोम मन्दिर नजिकै विवादबाट लडाईँ सुरु भएको जनाएको छ। कम्बोडियाली सेनाले थाई सीमामा आक्रमण गरेको थाई सेनाले जनाएको छ। कम्बोडियाले ता मुएन थोम भग्नावशेषबाट करिब 200 मिटर पूर्वमा थाइल्याण्डको सैन्य आधारतिर गोली हानेको सेनाको फेसबुक पेजलाई उद्धृत गर्दै ब्याङ्कक पोस्टले जनाएको छ। थाई सेनाले दुई देशको सीमा नजिकैको सुरिन प्रान्तको काप चुएङ जिल्लामा 6वटा F-16 लडाकु जेट तैनाथ गरेको बताएको छ। थाइल्याण्ड र कम्बोडियाका सैनिकहरूले तुलनात्मक रूपमा सानो तर विवादित सीमा क्षेत्रमा एकअर्का विरुद्ध गोलाबारी गरेपछि मे महिनामा विवाद भड्किएको थियो। उक्त क्षेत्रलाई दुवै मुलुकले आफ्नो भनी दावी गर्छन्। दुवै पक्षले आत्मरक्षाका लागि आवश्यक कदम चालेको दावी गरेका छन्। उक्त घटनामा एक कम्बोडियाली सैनिक पनि मारिएका थिए। त्यसबेला दुवै मुलुकले पछि स्थिति शान्त बनाउन सहमत भएको भने तापनि कम्बोडियाली र थाई अधिकारीले तनाव उच्च बनाउँदै सशस्त्र बल बाहेकका उपायहरू लागू गर्न वा धम्की दिन जारी राखेका थिए। घटनापछि थाइल्याण्डले कम्बोडियासँगको सीमामा कडा प्रतिबन्धहरू लागू गरेको छ। प्रतिबन्धसँगै विद्यार्थी, चिकित्सा, बिरामीहरू र आवश्यक आवश्यकताहरू भएका अन्य बाहेक लगभग सबैलाई सीमा क्षेत्रमा रोकिएको छ। बिहिबार थाई अधिकारीले सीमा पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेका थिए। कम्बोडियाले पनि थाई चलचित्र र टिभी कार्यक्रममा प्रतिबन्ध लगाएको छ भने थाई इन्धन, फलफुल र तरकारीहरूको आयात पनि रोकेको छ र आफ्ना छिमेकी केही अन्तर्राष्ट्रिय इन्टरनेट लिङ्क र विद्युत आपूर्ति पनि ठप्प पारेको छ। घटनापछि दुवै मुलुकमा राष्ट्रवादी भावना उर्लिएको छ। यससँगै स्थिति थप उत्तेजित बन्न पुगेको छ। दुई मुलुकबीच निकै लामो समयदेखि सीमा विवाद कायम रहेको छ। सीमा विवादको मुद्दाले दुई छिमेकीबीच कहिलेकाहीँ तनावलाई जन्म दिने गरेको छ। दुई मुलुकबीच 800 किलोमिटर भन्दा लामो सीमा रहेको छ। कम्बोडियामा फ्रान्सेली औपनिवेशिक शासनकालमा सन् 1907मा बनाइएको नक्साका कारण विवाद उत्पन्न भएको विश्वास गरिन्छ। उक्त नक्सा कम्बोडियालाई थाइल्याण्डबाट अलग गर्न प्रयोग गरिएको थियो। कम्बोडियाले आफ्नो सार्वभौमिकता दावी गर्न सन्दर्भका रूपमा नक्साको प्रयोग गर्दै आएको छ भने थाइल्याण्डले उक्त नक्सा गलत भएको तर्क गर्दै आएको छ। हाल दुई मुलुकबीच 1000 वर्ष पुरानो प्रिह विहार मन्दिर आसपासमा झडप चर्किएको छ। सन् 1962मा अन्तर्राष्ट्रिय न्यायालयले मन्दिर क्षेत्रमा कम्बोडियाको सार्वभौमिकता कायम रहने फैसला सुनाएको थियो। यो निर्णयसँगै दुई पक्षीय सम्बन्धमा तिक्तता निम्तिएको छ। सन् 2011मा पनि दुई मुलुकबीच तनाव चर्किएको थियो। सन् 2011मा कम्बोडिया र थाई सेनाबीच भएको झडपपछि कम्बोडिया फेरि अदालत पुगेको थियो। उक्त झडपमा करिब 20 जनाको मृत्यु भएको थियो भने हजारौं विस्थापित भएका थिए। अदालतले सन् 2013मा कम्बोडियाको पक्षमा फैसला सुनाएको थियो। कम्बोडिया फेरि सीमा विवाद समाधान गर्न अन्तर्राष्ट्रिय अदालतमा पुगेको छ, तर थाइल्याण्डले भने अदालतको क्षेत्राधिकारलाई अस्वीकार गरेको छ। नेपालको राहदानी पासपोर्ट पुनः विश्वकै कमजोर सूचीमा परेको छ। The Henley passport इन्डेक्सले सन् 2025 का लागि जारी गरेको सूचीमा नेपाल 95औं स्थानमा रहेको छ। 99वटा सूचीमध्ये नेपाल र लिबिया 95औं स्थानमा परेको हो। नेपालभन्दा पछाडि Yemen, Somalia, Pakistan, Iraq, Syria, अन्तिममा अफगानिस्तान रहेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन, उत्तर कोरिया, सुडान, श्रीलङ्का रहेका छन्। दक्षिण एसियाली मुलुकमध्ये भुटान 84औं, भारत 77औं र मालदिप्स सबैभन्दा माथि 53औं स्थानमा रहेका छन्। त्यस्तै शक्तिशाली राहदानीको नम्बर 1मा सिङ्गापुर रहेको छ। त्यसपछि दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेका छन्। त्यस्तै चौथो र्याङ्कमा Austria, Belgium, Luxembourg, Netherland, Norway, Portugal र स्विडेन रहेका छन्। त्यस्तै पाँचौं र्याङ्कमा ग्रिस, न्युजिल्यान्ड, स्विजरल्यान्ड, छैठौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेकिया, हङ्गरी, माल्टा र पोल्यान्ड रहेका छन्। त्यस्तै आठौँमा क्यानाडा, एस्टोनिया, संयुक्त अरब इमिरेट्स, नवौँमा क्रोएसिया, लाटभिया, स्लोभाकिया र स्लोभेनिया र दशौंमा आइसल्यान्ड, लिथुआनिया र अमेरिका रहेका छन्। यसअघिको वर्षमा पनि नेपालको पासपोर्ट कमजोर सूचीमै परेको थियो। The Henley passport इन्डेक्समा नेपालको पासपोर्ट निरन्तर कमजोर र्याङ्कमा पर्दै आएको छ। थाइल्यान्ड कम्बोडिया सीमामा जारी सैन्य झडपमा अहिलेसम्म कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। थाइल्यान्डका स्वास्थ्य मन्त्रीले झडपमा एक सैन्य कर्मचारी र 11 जना सर्वसाधारणको मृत्यु भएको बताएका छन्। उनले आक्रमणबाट पीडित 35 जना मध्ये आफूहरू पनि रहेको बताएका छन्। थाई अधिकारीहरूको रिपोर्टका अनुसार सुरिन प्रान्तमा 2 जना सर्वसाधारणको मृत्यु भएको छ। मृतकमा एक 8 वर्षीय बालक पनि रहेका छन्। उबोन रत्चाथानी प्रान्तमा 1 जना सर्वसाधारणको मृत्यु भएको छ भने सिसाकेट प्रान्तमा 8 जना सर्वसाधारणको मृत्यु भएको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले बङ्गाली भाषा बोलेकै आधारमा मानिसहरूलाई पक्राउ गर्न नसकिने बताएकै छन्। उनले भनिन्, धेरै ठाउँमा बङ्गाली बोलेको कारणले मानिसहरूलाई यातना दिइन्छ। बङ्गाली बोलेको कारणले मात्र मानिसहरूलाई हिरासतमा राख्न सकिँदैन। हामी यो सहन सक्दैनौँ। मुख्यमन्त्री ममता बेनर्जीको यो बयान हरियाणाको गुरुग्राममा बङ्गलादेशी भएको आशंकामा केही व्यक्तिहरूलाई पक्राउ गरिएको घटनापछि आएको हो। स्थानीय मिडियामा आएका रिपोर्टहरूका अनुसार गुरुग्राम प्रहरीले बङ्गलादेशी भएको आशंकामा 13 जना आप्रवासीलाई पक्राउ गरेको थियो। यीमध्ये धेरैलाई पछि प्रहरीले रिहा गरेको थियो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले चर्चित रेसलर हल्क होगनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भान्सले होगनलाई एक महान अमेरिकी प्रतीक भन्दै सम्झेका छन्। हल्क होगन मेरो बाल्यकालको पहिलो प्रेरणामध्ये एक थिए, भान्सले लेखेका छन्। उनले होगनसँगको अन्तिम भेट सम्झिँदै लेखेका छन्, अन्तिमचोटि भेट्दा हामीले फेरि भेट हुँदा सँगै बियर खाने बाचा गरेका थियौँ। अब त्यो अर्को संसारमै पुरा गर्नुपर्ने होला, उनले लेखेका छन्। चीनले बिहिबार कम्बोडिया र थाइल्यान्डबीच भएको द्वन्द्वप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। हामी वर्तमान घटनाक्रमप्रति गहिरो चिन्ता व्यक्त गर्दछौँ। दुवै पक्षले संवाद र परामर्शमार्फत समस्याको उचित समाधान गर्ने आशा गर्दछौँ, विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले भनेका छन्। असल छिमेकी भावना र मतभेदलाई उचित तरिकाले व्यवस्थापन गरे दुवै देशको दीर्घकालीन हित हुने उनले बताएका छन्। दशकौंदेखि चलिरहेको यो द्वन्द्व गत मे महिनामा रक्तपातपूर्ण सैन्य झडपमा परिणत हुँदा कम्बोडियाका एक सैनिकको मृत्यु भएको बताइएको छ। बिहिबार कम्बोडियाले थाइल्यान्डमा आक्रमण गरेपछि र थाई सेनाले हवाई जवाफमा F-16 जेटहरू परिचालन गरेपछि द्वन्द्व भड्किएको बताइएको छ। झडपमा करिब 12 जना मानिसहरूको मृत्यु भएको बताइएको छ। दर्जनौं घाइते भएका खबर आएका छन्। कम्बोडिया लामो समयदेखि अर्बौं डलरको लगानी प्राप्त गर्दै चीनको कट्टर सहयोगी रहेको छ। गुओले बिहिबार चीनले द्वन्द्वमा निष्पक्ष स्थिति अपनाउने बताएका छन्। बेजिङले शान्ति र संवाद प्रवर्धन गर्न आफ्नै तरिकाले सक्दो प्रयास गरेको छ र जारी राख्नेछ र परिस्थितिलाई सहज बनाउन प्रोत्साहन गर्न रचनात्मक भूमिका खेल्नेछ, गुओले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बेलायती प्रधानमन्त्री केयर स्टारमरसँग स्वतन्त्र व्यापार सम्झौता FTA मा हस्ताक्षर गरेका छन्। यसले दुई देशबीचको व्यापार अर्बौं रुपैयाँले बढाउनेछ। यो सम्झौताले बेलायती कार, एरोस्पेस, इलेक्ट्रिकल, मेडिकल उपकरण र व्हिस्की भारतमा सस्तो बनाउनेछ भने भारतीय लुगा र गहना पनि बेलायतमा सस्तो हुनेछ। सम्झौताले अवैध आप्रवासनलाई सम्बोधन गर्न नयाँ भारत बेलायत योजनाप्रति प्रतिबद्धता पनि व्यक्त गर्दछ। यसैबीच बेलायतका विपक्षी दलहरूले यो सम्झौताले बेलायती कामदारहरूलाई हानि पुर्याउन सक्ने चेतावनी दिएका छन्। यसमा राष्ट्रिय बीमा योगदानमा छुट 1 वर्षबाट बढाएर 3 वर्ष गरिएको छ। बेलायतका व्यापार मन्त्री जोनाथन रेनोल्ड्सले यो पूर्णतया गलत भएको र बेलायतमा अस्थायी रूपमा काम गर्ने भारतीय कामदारहरूले पहिले नै धेरै अन्य देशहरूलाई दिएका सुविधाहरू पाउने बताए। बेलायतबाट निर्यात हुने सामानहरूमा औसत भन्सार 15%बाट घटेर 3% हुनेछ, जसले गर्दा बेलायती कम्पनीहरूलाई भारतमा बेच्न सजिलो हुनेछ। दुवै प्रधानमन्त्रीले रक्षा, शिक्षा, जलवायु र प्रविधिको क्षेत्रमा निकट सहयोगमा पनि सहमति जनाए। प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीको यो चौथो बेलायत भ्रमण हो।
भारतको राजधानी नयाँ दिल्लीमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिजामा कुवेत जान लागेका 47 जना नेपाली महिलाहरूलाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलाहरूलाई दिल्लीमा रहेको नेपाली दूतावास सहितको समन्वयमा नियन्त्रणमा लिई स्थलमार्ग हुँदै बिहिबार राति रूपन्देही पुर्याइएको छ। दिल्लीमा रहेको नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्ल सहित दूतावासका कर्मचारीको टिमले महिलाहरूलाई सुनौली नाका हुँदै रूपन्देही पुर्याएर प्रशासनको जिम्मा लगाएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। प्रज्ञ घिमिरेका अनुसार महिलाहरूलाई अहिले प्रहरीले काठमाडौँ ल्याइरहेको बताइएको छ। त्यसैगरी गृहमन्त्री लेखक रमेश लेखकले पक्राउ परेका महिलाहरूको विषयमा कडा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। उक्त विषयमा गृहमन्त्री लेखकले मानव बेचबिखन ब्युरोलाई आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्री लेखकले वैदेशिक रोजगारीमा अवैध रूपमा जाने विषयको गहन अनुसन्धान गर्न निर्देशन दिएका छन्। रुसको सुदूरपूर्वी दुर्गम क्षेत्रमा बिहिबार करिब 50 जना यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटना हुँदा त्यसमा सवार सबैको मृत्यु भएको बताइएको छ। सोभियत सङ्घमा निर्मित ट्विन प्रोपेलर एन्टोनोभ 24 विमान दुर्गम र घना जङ्गलमा खसेको र उक्त दुर्घटनाको सञ्चार माध्यम तथा अनुसन्धानकर्ताले सार्वजनिक गरेको भिडियोमा घटनास्थलमा जीवित व्यक्तिको कुनै सङ्केत नपाइएको देखाएको छ। अङ्गारा एयरलाइन्सको विमान ब्लागोभेसचेनेस्क सहरबाट टिन्डा सहरतर्फ जाँदै गर्दा स्थानीय समयअनुसार दिउँसो 1 बजे रडारसँग सम्पर्क विच्छेद भएको थियो। एक उद्धार हेलिकप्टरले टिन्डा विमानस्थलबाट करिब 15 किलोमिटर दक्षिणमा रहेको जङ्गली पहाडको ढलानमा विमानको जलिरहेको भग्नावशेष फेला परेको थियो। रुसी अन्वेषकहरूले सार्वजनिक गरेको भिडियोमा दुर्घटनास्थलबाट धुवाँ उडिरहेको र जङ्गलको भुइँमा छरिएको विमानका टुक्राहरू देखिएको छ। सरकारी समाचार संस्था तासका अनुसार दुर्घटना भएको केही घण्टापछि मात्र खोजी तथा उद्धार टोली घटनास्थल पुगेको थियो र त्यहाँ कोही पनि जीवित रहेको कुनै प्रमाण फेला परेको थिएन। अनुसन्धानकर्ताहरूले दुर्घटनाको कारण भने खुलाएका छैनन्। अङ्गारा एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत सर्गै सलामनोभले रुसको REN TV च्यानललाई बताए अनुसार घटनाको समयमा मौसम खराब रहेको थियो, तर विमान चालक क्याप्टेनले उडान गर्ने निर्णय गरेका थिए। करिब 30,000 मानिसको बसोबास रहेको टिन्डा चिनिया सीमाबाट करिब 200 किलोमिटर अर्थात् 225 माइल टाढा घना ताइगा जङ्गलमा अवस्थित रहेको छ। उक्त विमानमा कम्तीमा एक चिनिया नागरिक रहेको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र उनकी पत्नी ब्रिजिटले अमेरिकी राजनीतिक टिप्पणीकार र लेखक क्यान्डेस ओवेन्स विरुद्ध मानहानि मुद्दा दायर गरेका छन्। ओवेन्सले फ्रान्सेली प्रथम महिला ब्रिजिट पुरुषका रूपमा जन्मिएकी हुन् भन्ने दावी गर्दै सामाजिक सञ्जाल र आफ्ना कार्यक्रमहरूमा लामो समयदेखि भन्दै आइरहेकी छन्। म्याक्रोन दम्पतिले अमेरिकी राज्य डेलावेयरमा दायर गरेको मुद्दामा ओवेन्सले वास्तविक विपरीत अपमानजनक र अत्यन्तै काल्पनिक कुरा फैलाएकी दावी गरिएको छ। ओवेन्सले सन् 2024 को मार्च महिनामा आफ्ना 7 मिलियनभन्दा बढी फलोअर्स भएको एक्स अकाउन्ट मार्फत ब्रिजिट म्याक्रोन वास्तवमा पुरुष हुन् भन्ने दावी गर्दै आफ्नो पेसागत विश्वसनीयता नै दाउमा लगाउने घोषणा गरेकी थिइन्। उनले बिकमिङ ब्रिजिट शीर्षकको भिडियो श्रृङ्खला समेत सार्वजनिक गरेकी थिइन्। यसै हप्ता सार्वजनिक भएको पोडकास्टमा ओवेन्सले मुद्दालाई हास्यास्पद भन्दै यसलाई स्पष्ट र हताश जनसम्पर्क रणनीति भनेर उडाइन्। उनले ब्रिजिट म्याक्रोनलाई पुनः व्यङ्ग्य गर्दै मुद्दालाई खारेज गरिनुपर्ने अभिव्यक्ति दिइन्। म्याक्रोन दम्पतिका वकिल मार्फत जारी गरिएको विज्ञप्तिमा भनिएको छ, हामीले बारम्बार ओवेन्सलाई उनका भनाइ फिर्ता लिन आग्रह गर्यौं, तर अन्ततः कानुनी बाटो रोज्न बाध्य भयौं। ओवेन्सले मानहानिपूर्ण अभियान हामी र हाम्रा परिवारलाई पीडा दिने उद्देश्यले साथसाथै आफूप्रति ध्यान केन्द्रित गराउने चाहनाले प्रेरित देखिन्छ। हामीले उनलाई गलत दाबीबाट पछि हट्ने धेरै अवसरहरू दियौँ, तर उनले अस्वीकार गरिन्। मुद्दामा उल्लेख रहेको छ कि ओवेन्सले फ्रान्सका राष्ट्रपति म्याक्रोन र उनकी पत्नीबीच रगतको नाता रहेको झुटो दाबी मात्र होइन, म्याक्रोनलाई सिआइएको गुप्त षड्यन्त्र मार्फत सत्तामा पुर्याइएको भन्ने असत्य प्रचार पनि गरिन्। ओवेन्स, जसले विगतमा टर्निङ पोइन्ट USA र डेली वायर जस्ता दक्षिणपन्थी संस्थाहरूमा काम गरिसकेकी छन्, हाल क्यान्डाज ओवेन्स पोडकास्टको माध्यमबाट विवादास्पद भनाइहरू सार्वजनिक गर्दै आएकी छन्। उनले कोभिड खोप होलोकास्ट र चन्द्रमा अवतरण जस्ता घटनाबारे पनि षड्यन्त्र सिद्धान्त फैलाउने प्रयास गरेकी थिइन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।